नमस्ते।
नमस्ते टसी दले फ्याफुला जोजो लपा स्याउ र स्यावा जोडले सम्पूर्ण मित्रहरूले सेयर ब्लग 148 welcome छ, स्वागत छ।
वाउ, छिटो बोलिसक्नु है।
ल आज हामी फेरि आइपुगेको छौँ।
आजै पोर्क मोमो लरक लरक परेको मजाको कमलो छ है। ए मजाले सफ्ट टाइपको डो चाहिँ पातलो बनाएर ल यो चाहिँ पोर्क मोमो भइहाल्यो।
एकदम तातो तातो होइन। ल वाउ, पुरा बाफ आइरहेछ होइन, एकदम मिठो झकास।
टिमुरको छोप राखेर अचार सेलाउँछ भने सालदी पनि छिटो बोल्ने नि त।
पिरो छ।
चिसो फ्रिजको कोक यसलाई यता म राख्छु अहिले।
ठिक छ, एउटै त हो नि।
ल ल खाउँ, ल खाएर यता माथि थापिछ त क्यामेराको अगाडि यो
ल के छ ए
अलि ओभेन। ल अलि ल, किनभने अब यो देखाउने मुकबाङ भएपछि देखाउने तरिकाले लाउनु पर्यो नि।
मोमो पनि फेरि यति धेरै छैन कि।
ल एकदम पिरो छ यहाँ, ज्यनमरा खोर्सानी राखेर टिमुरको छोप राखेर ल
हो झकास पिरो पुरा बास्ना आइरहेछ है।
ल हामी मात्रै पिरो खाने होइन नि फेरि।
ल
ल ल खाइहाल्नु त, तातो त कस्तो छ, मिठो छ अरे। कान्छीले अघि खाइसक्यो।
होइन, बास्ना एकदम मिठो आइरहेछ कि, हेर्दा नै एकदम राम्रो छ, सुप्य छ।
ल शान्तिले बनाएको मोमो पो है। ल वाउ, मजाको डो छ है।
ल ल हामी चाहिँ सुरु गरिहालेँ तातो तातोमा।
ल ल खाइहाल्नु ल। ल यो पनि सुँगुरको, अनि अहिले आवश्यकता परे यहाँ लु खाइहाल्नु पर्छ मोमो, दामी भला।
वाउ,
कान्छीले भनेको मिठो छ अरे, एक किस्ती खाइसक्यो उसले नि। ल
रसिलो।
वाउ, जुस मोमो गजबको ठुल्ठुलो छ मोमो पनि आज त, पिस पनि। यो सुपमा पनि फेरि आज त अक्कबरे चारवटा पिस राखिदिएछ, किनभने जाडो मौसम छ यहाँ।
पिस पनि ठुलो, मोमो पनि मिठो होइन। जाडो चाहिँ छैन है त्यस्तो साह्रो, मौसम अहिले गर्मी महिना हो, तर जस्तै बढी टेम्परेचर थियो, अहिले चाहिँ अलिक कम छ।
अनि जाडोमा मजा आउँछ नि त यो। नेपाली हेरेर जाडो मोबाइल मिठो। वाउ, पाक्ने बित्तिकै अनि पातलो पातलो डो बनाएको स्वाक।
तातो रसिलो त्यही त।
हड्डी पनि हाल्दै गर्नु त, हड्डी पनि गजबको छ है फेरि, बोसेवाला। यो सुँगुर मासु खाँदा चाहिँ साह्रै न्याकन्याकी हुने नि दर हो।
रसै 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 तर छु कि।
गजबको मिठो भएछ ल। मिठो भयो है,
रस चो होइन।
दामी। हुन्छ यता मजा लाग्यो,
दामी भएछ है सुप पनि।
सबै मिठो भएछ हौ। च्वाक
यो मोमो फेरि तातो तातोमा सही मिठो हुने क्या।
मिठो। यो तातो खाएपछि चिसो कोक खानुपर्छ, ओहो गजब मजा आउँछ। मैले चाहिँ तेल चाहिँ नलगाएको, यसैबाट आएको तेल मजाको छ है, पातलो सुप। अदुवा लसुन मात्रै कर कर कर, अनि अदुवा लसुन टिमुर कर कर पऱ्यो अनि हरियो खोर्सानी उयो के भन्छ अकबर पिसेर लगाएको यसमा सुपमा।
मिठो छ।
सुप पनि दामी भयो है।
गजब। ल पोर्क मासु पनि झ्याम्मै राखेको छ फेरि यसमा,
यो मोमो फेरि जति खाए पनि वाक्कै नहुने क्या, जति दिन दिनै खाए पनि रुच्छ क्या यो।
तर होइन जिब्रोमा चाहिँ टेस्ट पाउनु पर्यो नि, जिब्रो चाहिँ टेस्ट पाउनुपर्छ, मिठो हुन्छ।
यस्तो चिज हुने क्या। मिठो पनि छ होइन।
वाउ, सायद यो 10मा 10 दिनु पऱ्यो भने कति दिनुहुन्छ? 10 नै
टेनमा टेनै त होइन र, 9.7 चाहिँ दिनै पर्छ।
मेरो हिसाबले दिने भने चाहिँ 10मा कति दिन्छु भनेर सोध्छ भने 10मा अझ 1% थपेर 11 दिन्छु मेरो हिसाबले चाहिँ।
9.9।
गजब मिठो भयो।
तर मिठो छ एकदम।
घटाएर चाहिँ म दिँदिनँ पक्कै पनि, यो घटाउने खालको मोमै छैन क्या।
त्यो चाहिँ हो हुन चाहिँ, तर लास्ट टाइम पिरो पनि भयो, चटनी पनि बहुत पिरो भयो।
चल्छ। कुनै होटलमा गएर खाँदाखेरि सोध्छ नि कस्तो छ त मैले बनाएको मोमो हाम्रो रेस्टुरेन्टको भनेर सोध्नु भयो भने 10मा कति दिनुहुन्छ भनेर सोध्नु भयो भने 10मा 11 चाहिँ दिन्छु म, अझै एक थपेर
प्लस गरेर हो।
1% चाहिँ अझ ज्यादा दिने हो। यत्तिको मिठो पायो भने चाहिँ साँच्चै हो। उहाँले जस्तो चाहिँ म घटाउँदिनँ। मिठो भयो क्या।
लास्ट टाइम फेरि पिरो पनि भयो, चटनी पनि, चटनी बहुत पिरो कि, पिरै मनपर्छ फेरि होइन।
यतिको नखाए त फेरि अनि तातो त जिब्रो पिल्छिँदै खाने, अनि उ त कोक हर्र खानुपर्छ। ओहो, यसमा मासु मासु कि हड्डी खुड्डीमा पनि। अथवा
वाउ।
ए मजाको मासुहरू छ यहाँ पनि। यस्तो मासुहरू हड्डीको सुप खानु त जाडोमा कम्ती मजा आउँछ, हिउँ पर्दा क्या ट्याक्क ट्याक्क। जाडो त छ यहाँ पनि, तर अझै हिउँ सरर पर्दा यो मासुबाट आएको यसको बोसोहरू ओइलहरू तातो
चिसो मौसम त अझ जाडो त एक दुई दिन गर्मी हुन्छ, फेरि चिसो हुन्छ,
भइहाल्छ यहाँ त हो।
फेरि अर्को हप्ता अब चाहिँ चिसो हुन थाल्यो भन्यो, फेरि जाडो गर्मी सुरु भइहाल्छ क्या।
कोक मलाई हेल्प गर्नु न। चिसो छ तातो कोक खाँदा, यसो तातो सुप तातो मोमो खाएर चिसो कोक खाँदा त थापिछ।
दामी
ल
माथि उठाउनु भएन,
ल
चिसो कोक छ, सुपर हुन्छ।
ल खाइहाल्नु तातो तातो। ल चेस गरौँ त, त्यो दामी है तातो तातो कोक।
ल सही एकदम चेस
तातो सुप तातो मोमो चिसो कोक खाँदा ओहो आनन्द भयो।
सुपर। यो चाहिँ पोर्ककै हड्डी है, फेरि मजाको मासु पनि छ।
मजाले पाएछ है।
मजाले पाएछ। यति भयो भने त रस मजाले आउँदैन नि। कालीको टिमुरको छोप लगाउँ भनेर लिएर आयो, तर यहीँ पिरो यहीँ पिरो यहाँ पनि लगाएको छु मैले, के गरिन्छ थाहा छैन।
हो,
यो सुप गजब हुन्छ नि त।
होइन, अचारमा पनि टिमुरको भएछ, त्यही भएर पर्दैन होला।
हेरौँ है त, यस्तो खालको बस्यो होला क्या यो बोन म्यारो जस्तो गजब। वाउ, 30-40 वटा त खाइयो होला हौ है, गजबले।
आज मोमो पिस पनि हल्का ठुलो छ, त्यो पनि खाइयो टन्न होइन।
ठुलो। ल दुईवटा हड्डी त साल्दिनँ, दुईवटा हड्डी। गजबले मिठो भयो हो। म त यसो लगाइदिइहाल्नु भनेको खानु है अचार। अचार पनि खोला छ खानुपर्छ हामी त।
अचारले पनि प्लस पोइन्ट बनाउँछ नि त।
मोमो मात्रै मिठो भएर हुँदैन नि, अचार पनि मिठो हुन्छ, बरु सुप त जस्तो भए पनि हुन्छ।
यदि मोमो मिठो भएन भने अचार मिठो छ भने पनि धेरै टेस्टी हुन्छ क्या।
गजब मिठो भयो ल, सेटिस भयो, दामी भयो। खाइसक्यो सबै अचार, राख्नु हुँदैन, खाइसक्यो सबै यो सोरिसेर। ल भयो, म सबै खाएँ अचार। उहाँको लागि अचार चाहिँ ए मजाले लगायो,
छ मैले
मिठो भयो ल।
पिरोलाई अलिक उसो भयो।
10मा 10 कति दिन्छु भने 11 दिन्छु म त, 11।
मिठो छ, लच्चाङ दामी
अब मेरो व्यक्तिगतबाट 1% चाहिँ थपिदिन्छु।
प्लस है।
यस्तो मलाई घटाउने होइन नि, होइन नि,
त्यो चाहिँ हो, सही हो। मैले अघि पिरो भएर अलिकति घटाएको मात्र हो कि, नभए वास्तवमा राम्रो।
पिरो भएर।
होइन, अचार बहुत पिरो भयो क्या।
तर घटाउनु हुँदैन नि, जे हो रियालिटी भन्छु।
नभए 10मा प्लस 1 2 गरेर बढाएर दिनुपर्ने हो कि।
त्यही भएर त रेस्टुरेन्टको कुकहरू वेटर्सहरू यसरी खुसी हुन्छ नि भने, यसरी घटाएर दियो भने त नि ए भइहाल्छ नि।
दामी छ।
दामी नि। ल चिसो कोकसँग अब यी गजबको पिरो भयो। अब
बबाल।
पिरो सबै म त खाने अब त भयो, अचार धेरै भयो। आमामामा,
त्यही त, म पनि अझ बढी पिरो भयो कि।
यो अचार कम्तीमा नि
अरू खोर्सानी प्लस त्यो टिमुरको उसले गर्दाखेरि होला, टिमुर मिक्स गरेर होइन।
खाइँदैन यो त, बेसर पिरो भयो,
वाउ, बबाल मिठो पिरो चटनी चाहिँ बबाल पिरो भयो हाम्रो।
स्वादिलो छ पिरोको।
स्वादिलो त कुरै नगरौँ न।
अचारको त किरा हो।
पिरो मनपर्छ फेरि, अनि अचार पनि धेरै खानुपर्ने फेरि।
कति त थोरै खानु हुँदैछ अचार पनि। खै हामी चाहिँ
धेरै खाने बानी भयो।
चाट्ने पनि पुगेछ फेरि। यो अचारमा फेरि लसुन र टिमुरो छ नि त मजाको।
आँपहरू खोर्सानी होइन।
अब अकबर होइन है, ज्यानमारा सुभाव लास्ट थियो। आम्मामामा, अब अलिकति उहाँले एकचोटि मात्रै थप्नुभयो, मलाई त ल भयो।
छ यहाँ त
कोक त मलाई त यो पोहोर खाएको बेलामा त बेसै चाहिन्छ। ल यति जान्छ भयो, पोहोर भयो, पोहोरको चिल्लो भयो नि त सुपमा पनि।
कोकले चिल्लो काट्छ भन्छन् होइन। बब्बाल दामी हो है।
बब्बाल सुप खाँदै मोमो खायो भने त मोमो त सेलाइहाल्छ, अनि सुप त जो चाहिँ यहाँ ताती बस्छ नि त, मोमो त सम्किन्छ। लु भयो, टाउको छ सबै मिठो भयो।
अचार मजाले चाटेको बहुत पिरो हो यहाँ।
यस्तो पिरो भयो, सिँगाना साथीलाई मिठो भयो।
पिरो पनि मिठो पनि हो।
मोमो बनाएपछि चाहिँ हो यति खाँदा चाहिँ गजबको हुन्छ। फेरि त्यहाँ के नमिलेको, मोमोको किमाभित्र के नमिलेको जस्तो भयो भने त बनाउनु कति मिहिनेत लाग्छ नि त्यसलाई, तपाईँ हामी सबैलाई थाहा छ।
त्यो चाहिँ 100मा 100 हो है।
यसरी खाँदा चाहिँ मिल्यो भने चाहिँ
एकदम सुपर
जस अन्तिममा चाहिँ 100मा 100 चाहिँ
हो, दामी छ एकदम। बहुत भयो।
लु मजाले खायो लु।
पोर्कै मोमो, पोर्कै हड्डीखुड्डीको सुप, सुपर होइन, एकदम टेस्टी।
तर खासै पोर्कको मोमो खाँदाखेरि चाहिँ ससेस पसेसको झोल बनाउनु भने कस्तो न्याक न्याकी हुने क्या, अनि यो त चाहिहाल्ने क्या है।
तर होइन आज त्यस्तो भएन फेरि। कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, तर आज चाहिँ त्यस्तो भएन, सायद त्यो कोकले पनि हो कि।
मलाई चाहिँ भयो। ल
नभए त त्यसो अलिकति चिल्लो बढी भयो कि जस्तो भएर त्यो हुन्थ्यो नि त।
चिल्लो छ नै,
तर हल्का मात्रै छ, सुपमा पनि त्यस्तो चिल्लो छैन नि त।
सुपमा त चिल्लो लाउँदैन नि त, यसैको चिल्लो आउँछ नि भन्नु खोजेको।
त्यही हड्डीको। ल एकदम मिठो भयो, टेस्टी भयो होइन।
ल मिठो गरेर खायो। को कल्याणी हो।
चुस्सा उस भयो ल, एकदम भयो, पुग्छ।
ल
किनभने
म जुस राख्नु ल खाइहाल्नु चाहिँ खोलिसकेपछि राख्नु हुँदैन,
अलिकति बढी पिरो पिरो भएर मात्रै हो कि।
त्यो पनि भयो। प्लस फेरि यो पोर्कमा
चिल्लोहरू पनि काट्छ होइन।
चाहिन्छ। लु गजबले मिठो खाएर खायो। यसैबाट सुप खायो।
टेस्टी दामी हो र यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, यस्तै माया कन्टिन्यू गरिदिनुहोस् भन्दै यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो ब्लग 138 भर्खर जोडिँदै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई होइन।
अनि बेल आइकन ट्विक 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 बजाइ बक्स्यो।
भन्दै फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ आउनेछौँ। अनि तबसम्मको लागि आजले चाहिँ हामी यहाँहरूमा फेरि बिदा हुन चाहेँ। बाई बाई होइन।
ल बाई।
सेलुट यहाँहरू सम्पूर्णलाई।
ल बाई।